शिक्षक महासंघ जिन्दाबाद।
सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीको पेसागत हकहित र सुनिश्चिततासँगै वृत्ति विकासको माग गर्दै अनिश्चितकालीन सडक आन्दोलनमा उत्रिएका छन्।
विगतका सम्झौता कार्यान्वयन गर।
सरकार र शिक्षक महासङ्घ बीच भएको सहमति अनुसार शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै शिक्षक कर्मचारीहरू सडक आन्दोलनमा उत्रिएका हुन्। राहत, अस्थायी बाल विकास केन्द्र लगायत विविध थरीका शिक्षकहरूको पेसागत सुनिश्चितताको माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बुधबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरे। वर्षौंदेखि कार्यरत शिक्षक कर्मचारीको पेसागत हक हित र अधिकारको सुनिश्चितता र सरकारसँग भएको सम्झौता अनुसार शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। सरकार र संसदलाई दबाब दिन सडक आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको भनाइ छ।
हामीले विगतमा वार्ता गरेर सहमति गरिसकेका छौँ। सहमति सम्बोधन गरेर ऐन ल्याइदियो भने हो, अनि वार्ता त जरुरी नै छैन। हामीसँग वार्ता समिति पनि छैन, हामी वार्ता गर्दैनौँ, वार्ता हामीलाई चाहिएको छैन। उहाँहरूले ऐन घोषणा गरिदिने, अध्यादेशबाट हो कि ऐन ल्याउनुहुन्छ उहाँले जान्ने कुरा हो। यताबाट बाटैबाट धन्यवाद दिएर हामी फर्किने।
शिक्षकले भने जस्तो संसदबाट तत्काल विद्यालय शिक्षा विधेयक पारित हुने अवस्था छैन। यो विधेयक संसदीय समितिमै अल्पत्र छ। त्यसमाथि संसदको हिउँदे अधिवेशन समेत अन्त्य भइसकेको छ। तर शिक्षकहरू सबै राजनीतिक दलहरूमाथि दबाब सृजना गर्न भन्दै आन्दोलनमा होमिएका हुन्। शिक्षक महासङ्घको अगुवाईमा भएको आन्दोलनमा स्थायी, अस्थायी, राहत, बाल विकास, साबिक उच्च मावि, अनुदान, प्राविधिक धार लगायत शिक्षक र कर्मचारी सहभागी छन्। एसईको उत्तर पुस्तिका परीक्षण समेत उनीहरूले बहिष्कार गरेका छन्।
सरकारले हामीलाई पटक पटक तपाईँहरूको मागहरू पुरा गर्छौँ भनेर उहाँहरूले हामीलाई पुरा पहिले पहिलेको सडक आन्दोलनमा पनि उहाँहरूले हामीलाई यतिको आश्वासन देखाएर पठाउनु भयो। हाम्रो मागहरू विभिन्न प्रकारका शिक्षकहरू रहेका छौँ हामी, हजुरहरूलाई पनि अवगतै रहेको कुराहरू छ। अनि यो शिक्षकमा धेरै विभेद भयो अनि हाम्रा मागहरू पटक पटक सरकारले पुरा गर्छु भनेको कारणले नगर्ने भएर चाहिँ हामी यो सडक आन्दोलनमा आउन बाध्य हुनु परेको छ।
अब हामीले एसएलसीका कापीहरू सरकारका कामहरूलाई बहिष्कार गर्दै अनिश्चितकालसम्म भोलि भर्ना अभियानसम्म पनि हामीले त्यो काममा सहभागी नहुनको निम्ति र त्यो कामलाई पनि हामीले थाँती राखेर यही सडकमा हाम्रो माग मुद्दा कार्यान्वयन हुने पूर्ण ग्यारेन्टी नभएसम्मको लागि हाम्रो आन्दोलन रहनेछ।
सरकारले भने शिक्षकहरूका मागप्रति सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। संसदीय समितिमा विचाराधीन विद्यालय शिक्षा विधेयक टुङ्गोमा पुर्याउन लागेको बेला आन्दोलनबाट दबाब सृजना गर्नु उचित नहुने शिक्षा मन्त्रीको भनाइ छ।
सबै सांसदहरू गम्भीरताका साथ लाग्नु भएको छ र मन्त्रालयले पनि सहजीकरण गर्ने कुरा र उहाँहरूलाई कसरी काममा हामीले चाहिँ अझ बढी साथ दिन सक्छौँ भन्ने सवालमा हामीले पनि काम गरिरहेका छौँ। म शिक्षक महासङ्घसँग पनि केही दिन अगाडि बसेको थिएँ र मैले उहाँहरूलाई आग्रह पनि गरेको थिएँ र एउटा खालको उहाँहरूलाई आश्वस्त पनि गरेको थिएँ। 35 दिनको समय दिएर समितिले काम सुरु गरेको छ, त्यति बेलासम्म तपाईँहरू पर्खनुहोस्।
ठूलो सङ्ख्यामा शिक्षक तथा कर्मचारीहरू सहभागी प्रदर्शनका कारण बुधबार काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको ट्राफिक अस्तव्यस्त बन्यो। उनीहरूले आन्दोलनलाई निरन्तरता दिने बताइरहेका छन्। यसले नजिकिँदो नयाँ शैक्षिक सत्र र भर्ना अभियान समेत प्रभावित त हुँदैन भन्ने चिन्ता विद्यार्थी तथा अभिभावकमा देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ नारायण किलम्बु, काठमाडौँ।